हाई, म हुँ तपाईँहरूकै राजेश पाल राई। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ diyachannel.com।
diyachannel.com।
र हाम्रो यो निकै नै रमाइलो यात्रा भइराखेको छ। हामीले लगभग 50 किलोमिटर यात्रा तय गरिसकेका छौँ र यी सडकहरू तपाईँहरूले देखिरहनु भएको छ, जहाजले निर्माण गरिदिएको अत्यन्त मनोमोहक पनि छ र अत्यन्त राम्रो सडक पनि छ। हाम्रो यात्रा निरन्तर जारी रहिराखेको छ। तपाईँलाई मोरङ नपुगिन्जेलसम्म हामी यात्राको बारेमा जानकारी गराउने छौँ। ए माफ गर्नुहोस्, यो भकुण्डे बेसी बजार, यो बिन्दे बेसी बजार मैले अघिदेखि भनिरहेको थिएँ, यो भकुण्डे बेसी चाहिँ हो। अगाडि के कारणले जाम भएको छ थाहा छैन। मोरङमा नचाउन त दामी होला नि त यहाँ त। सडक कलकल बग्ने नदी अनि उतातिर बेसी धान झुलेका। यो पहाडको ढुङ्गा माटो माया बसेको पहिलो किरण
घामको पहिलो किरण झुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा, नयाँ नयाँ
सजाए संसार।
हरियो।
आफ्नो गाउँ आफ्नो जिल्लामा दसैँ मनाउनको लागि फर्किरहेका गाडीहरूको लाम हो। र नेपाल थोकबाट देखिएको यो लामो गाडीको लाइनले यो बताउँछ कि राजधानीबाट सम्पूर्ण मानिसहरू आआफ्नो ठाउँ आआफ्नो गाउँमा दसैँ मान्नको लागि मानिसहरू फर्किराखेका छन्। जापान सरकारले बनाएको यो सडक साँच्चै नै मनमोहक छ, नमुना सडक। ल हेर्नुहोस् दर्शकहरू, जापान सरकारले बनाइदिएको यो सडक खण्ड कति मजबुत छ भने माथि माथिबाट पहाड बगेर झर्छ भनेर यति राम्रो सेफ्टी गरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यसै यो नमुना सडक हो त, हेर्नुहोस् पहाडै पुरै लिपिदिएको छ, यस्तो मजबुत ढङ्गबाट यो पहिरो झर्छ भनेर बनाइएको छ। मानिसले सम्झना गर्ने भनेको त्यो एउटै मात्र कुरा हो कि के त भने उसको काम कसले बनायो भन्ने त आइहाल्छ, जापानले। नेपालको भएको जति सडकहरू चाहिँ जापानले यसरी बनाइदिने हो भने सबै ठेक्का चाहिँ जापानलाई दिनुपर्ने कि। काम हेर्नुहोस् त यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
आँखा तिमी आँखा तिमी
सुझाउन
बाँधी माया फेरि गाह्रो हुन्छ।
हामीले पार गरिसकेका छौँ। सिन्धुली बर्दिवासको यो नागबेली बाटोहरू हामी पार गरिरहेका छौँ। यति बेला हाम्रो गन्तव्य मोरङ उर्लाबारीसम्म हो। खुर्कोट केही समय पश्चात नै हामी पुग्नेछौँ र खुर्कोटमा खाना खाएपछि फेरि हाम्रो यात्रा अघि बढ्नेछ। खुर्कोट तपाईँ देखिरहनु भएको छ। खुर्कोटमा हामी खाना खानेछौँ, त्यस पश्चात फेरि हाम्रो यात्रा अघि बढ्नेछ। सिन्धुली गढी प्रवेशद्वार तपाईँ देखिरहनु भएको छ यति बेला। सिन्धुली गढी घुमेर हेर्दा यहाँको लोकल खुर्सानीहरू हामी किनिरहेका छौँ यति बेला। लोकल टमाटर, लोकल काँक्रो, अदुवा अनि सिन्धुली गढी यहाँबाट प्रवेशद्वार छ।
लोकल काँक्रा।
दर्शकहरू, यति बेला तपाईँ यो सिन्धुली गढी सोला भन्ज्याङबाट देखिने यी अत्यन्त मनमोहक वन जङ्गल अनि सडक, नागबेली सडक खण्ड तपाईँ देखिरहनु भएको छ। सेल्फी डाँडा आइपुगेका छौँ दर्शकहरू हामी यति बेला। यहाँ धेरै व्यक्तिहरू जो यो बाटो यात्रा गर्छन्, सेल्फी चाहिँ हानेरै छोड्छन्। यहाँ सेल्फी हानेर मात्रै हिँड्ने गर्दछन्। सिन्धुलीको यो सेल्फी डाँडा हो। हामी चाहिँ सेल्फी आज नहान्ने विचार गरियौँ। हामी बर्दिवास आइपुगेका छौँ अहिले भर्खरै। बर्दिवास यहाँबाट हामी मेन हाइवेबाट सरासरी लाग्नेछौँ मोरङ उर्लाबारीतिर। बर्दिवासको बजार तपाईँ अहिले देखिरहनु भएको छ। निकै गर्मीको महसुस भइराखेको छ। हामी सिन्धुलीको ती सिन्धुली गढीतिर निकै जाडोको अनुभूति भइराखेको थियो। यहाँ चाहिँ निकै गर्मी तातो अनुभूति भइराखेको छ। बाढी आएको बेलामा यो पुल भाँसिएको थियो। अहिले यो पुल दर्शकहरू, हामी यति बेला धनुषामा आइपुगेका छौँ। यहाँसम्म आइपुग्दा काठमाडौँबाट 200 किलोमिटर हामीले पार गरिसकेका छौँ र बिहान हिँड्दाखेरि निकै जाडोको अनुभूति भइराखेको थियो भने हामी यहाँ धनुषामा आइपुग्दा निकै गर्मीको महसुस भइराखेको छ।
तराईको बन्दीपुर हो दर्शकहरू, सिराहाको बन्दीपुर। हामी सिराहा आइपुगेका छौँ। सिराहाको यो बन्दीपुर हो। लाई हामी देखाइरहेका छौँ मिर्चैया बजार। मिर्चैया यो यहाँबाट उदयपुर कटारी पनि जान सकिन्छ। यो सिराहाको एउटा बजार हो। सिराहाको गोल बजार, गोल बजारबाट हामी अघि बढ्दैछौँ।
कोशी ब्यारेज हामी आइपुगेका छौँ यति बेला। इटहरी चोकमा छौँ हामी। दर्शकहरू, अहिले तपाईँ देखिरहनु भएको छ यो हो पथरीको जङ्गल। यो जङ्गल हामी पार गर्ने बित्तिकै हामी पथरी बजार प्रवेश गर्दैछौँ। यति बेला पथरी बजार तपाईँले अहिले देखिरहनु भएको छ। निकै गर्मी छ, प्रचण्ड गर्मी छ। गोर्खा डिपार्टमेन्ट स्टोर पनि यहाँको एउटा ठुलो डिपार्टमेन्ट स्टोर हो। थोरै जस्तो देखिए पनि पथरी बजारको भित्री बजार भने निकै ठुलो छ। हामी उर्लाबारी आइपुगेका छौँ दर्शकहरू। काठमाडौँदेखि हाम्रो यात्रा उर्लाबारीसम्मको। अब उर्लाबारीबाट हामी काँकरभिट्टासम्म पनि पुग्नेछौँ र पुरा तपाईँलाई महेन्द्र राजमार्ग हुँदै हामी काँकरभिट्टा अब लाग्दैछौँ केदारजी, होइन?
हजुर सर।
अब हामी यो शालिगलाई दायाँ बनाउँदै मोडिनेछौँ। उर्लाबारीको यो शालिग, यसबाट हामी दमक प्रवेश गर्नेछौँ। चियाबारीमा हो, चियाबारीमा, चियाबारीमा हो, चियाबारीमा, दमकको चियाबारी।
चिया बगान।
दमक हामी प्रवेश गरिरहेका छौँ यति बेला। अलिकति हाई, सुरुदेखि फेरि लो भयो, लो स्केलमा भयो। गोर्खा डिपार्टमेन्ट स्टोर दमक। यो हो आकाशको।
बुलु बुलु लाग्छ मलाई रोजनको आकाशैमा। बुलु लाग्छ मलाई गर्ने आकाशैमा।
यो कतै सोध्नु पर्ला।
हाम्रो यात्रा काकाभिट्टामा जाँदैछ।
आइपुगेका छौँ। दुधेबाट हामी अगाडि बढिरहेका छौँ। माइखोला तपाईँ देखिरहनु भएको छ। सुरुङ्गा साइकलले डिस्टर्ब गर्यो।
इलाम।
चारालीबाट अझै पर सुरुङ्गाका बजारहरू तपाईँ अहिले देखिरहनु भएको छ। झापा सुरुङ्गा आसपासका दृश्यहरू तपाईँ अहिले देखिरहनु भएको छ दर्शकहरू। हामी बिर्तामोड बजार प्रवेश गर्दैछौँ यति बेला। र यो हो बिर्तामोड बजार। झापाको यो दमकपछि दोस्रो ठुलो बजार हो, होइन? बिर्तामोड बजारको बारेमा अरू के थाहा छ?
बिर्तामोड बजार अब यस्तै छ। बिर्तामोड बजार सुन्दर बजार। यस बजारले चाहिँ हाम्रा पहाडका समस्त पहाडी भागका मान्छेहरू यहाँ आएर किनमेल गर्ने गर्छन्। हाम्रा इलाम पाँच थरदेखि सिधै भोजपुरसम्मका मान्छे यहाँ चाहिँ उनीहरूको लागि एउटा ठुलो बजार हो यो। बिर्तामोड आफैमा एउटा राम्रो बजार। अरू त हाम्रो हजुरहरूले क्यामेरामा देख्न सकिहाल्नुहुन्छ। यहाँको जनघनत्व, यहाँको भिडभाड, दसैँ लागिरहेछ, दसैँको चपाचपको बजार यस्तै छ।
मोटरसाइकल दुर्घटना भर्खरै भएको छ र यो दुर्घटना हल्का मात्रै, मान्छेलाई केही भएन। बिएनसी टिचिङ हस्पिटल यहाँ तपाईँ देख्न सक्नुहुन्छ। प्रकाश सिद्ध मिनी मार्केट। हामी धुलाबारी प्रवेश गर्दैछौँ। धुलाबारी बजारको विशेषता बताइदिनुहोस् न है केदार सर।
धुलाबारी बजारको विशेषता तपाईँ के भन्नुहुन्छ भने धुलाबारी फेसनमा मतलब कपडाका ब्रान्डमा सबैभन्दा नेपालको टप। कति फेसन पहिला धुलाबारीमा आउँछ त्यति अरूमा आउँदैन।
ए,
यहाँ कपडाको प्रसिद्ध।
यसको बजार चाहिँ कतापट्टि हो?
यसको बजार चाहिँ भित्र छ, बाहिर छैन।
भित्र हो?
यस्तो भित्रभित्र ठुलो छ बजार, बाहिर त्यति फैलिएको छैन धुलाबारी बजार।
फेसन धुलाबारीबाट सुरु हुन्छ। सम्भवतः मान्छेले धरान भन्छन्, तर धरान भन्दा पनि धुलाबारी।
धुलाबारी। कुन नदी हो यो? काँकरभिट्टा हामी प्रवेश गरिसकेका छौँ। काँकरभिट्टा बजार तपाईँ देखिरहनु भएको छ।
यो बोर्डर हो।
काँकरभिट्टाको बस स्ट्यान्ड यतापट्टि रहेछ।
मेची खोलो त।
काँकरभिट्टा बजार
हाम्रो मामालाई हेर है कहाँ छ।
तपाईँ देख्दै हुनुहुन्छ। काँकरभिट्टा।
दिन्छ।
यो चाहिँ बोर्डरको गेट हो।
DiyaChannel.com.